त भ्लग पनि मामा घर आएको मात्रै भन्छ, कहीँ जान्न अनि भ्लग पनि बनाउँदिनँ।
पर्दैन, आशीर्वाद भए नि हुन्छ।
जति तिमीहरूसँग जति छ नि यो त आशीर्वाद।
लु त। मम्मी प्याजी पकाउँदै हुन्छ अनि म मासु पकाउँदैछु।
ए धामा मलाई
माथि सर्नु।
खोलाले बगाएर लैजाओस्।
कहाँ जानु आँटेको मान्छे रे हेरौँ। यहाँ हाम्रो कति राम्रो बाछी छ हौ। लासो फ्याफुल्ला अनि नमस्ते everyone, welcome and welcome back to my YouTube channel. This is Priti Lungba. अनि आमाको मुख हेर्ने दिनको सबैजनाले धेरै धेरै शुभकामना। यति धेरै जग्गा अनि भोलि पिम्पलै पिम्पल के गरेर जान्छ। अनि म चाहिँ आज फ्राइडे हो नि त, अनि सब्जी लिनु बजार जाँदै गरेको। अब बजार पुगेर भेटौँ ल। सब्जी किनेर घर आएँ अनि अब घर आएँ, अब फेरि म पर मम्मीको बर्थडे हो नि त, आज बर्थडे पनि हो, अनि त्यही भएर केक लिन जाने, पर केक लिएर आउँछु अनि भरे भरे मामली जाने अनि मामलीमै मनाउने। मामालाई आमाको मुख हेर्न जानुको लागि तयारी हुँदैछ। मम्मी प्याजी पकाउँदै हुन्छ अनि म मासु पकाउँदैछु। हामी चाहिँ मामालाई जानु रेडी भइसक्यौँ होइन, अनि ठुली मम्मीलाई पर्खेको, ठुली मम्मी आउँदै हुनुहुन्छ तर निकै टाइम भइसक्यो। एउटा ऊ माथि कुद्दैछ, कहाँ गयो हो। अब रेडी भइसक्यो, अब जाने मामली। ठुली मम्मीहरू आइपुगेपछि। अनि मेरो मम्मी यहाँ हुनुहुन्छ। राम्रै देखिएन भन्दै बस्नुभएको हुन्छ यो कपडाले। कस्तो देखिएको छ कमेन्ट गर्नु ल मम्मीलाई। लु अरे राम्रै हुनुहुन्छ नि मेरो मम्मी। ठुली मम्मी हौ, आज बुइनी दिपा कान्छीले गाली गर्छ जस्तो छ। थोरै बेर भइसकेन अनि अब जाने टेम्पो पर्खिरहेको छु, त्यहाँ मम्मीहरू हुन्छ। ठुली मम्मीहरू नि आइपुग्नु भयो, अब घर जाने हो। मामाली पर तल पुगेर भेटौँ ल।
हुन्छ।
टेम्पोले गयो आधी बाटोमा छोडेर। आँट्छ त्यहाँ छोडिदिनु न। मेरो देखे भाइ यहाँ छ। ए त कस्तो फोहोरी। ठुली मम्मी सुने बिन्दा सन्चै छेस्?
के भयो?
रिङाटो चलेन टेम्पोमा।
यो हाल्दै यो हात झोलाउनु लगाइदियो।
हजुर आमालाई पुग्यौँ। अस्ति हामीले रोपेको अदुवा मकैहरू त्यहाँ नै भएछ, कस्तो राम्रो देखिने भएछ। ओहो उम्रेछ है उम्रेछ, ठिक छ। के गर्दै हुन्छ माइजूहरू? लसी।
जाओस्, उँधो भने खोलाले बगाएर लैजाओस्, उँभो भने हावा हुरीले माथि हिमाल चुली कटाएर लैजाओस्, नदी जस्तै लामो आयु होस्, सुख होस्, दुःख नहोस्, बरपिपल जस्तो तपेर बस्नु पाइयोस्, दुबो जस्तो मौलेर बस्नु पाइयोस्।
किन हाँस्नु भएको? पुग्नु भएन, अलिक माथि सर्नु।
खोलाले बगाएर लैजाओस्, उँभो भने हावा हुरीले माथि हिमाल चुली कटाएर लैजाओस्, आयु लामो खोला जस्तै लामो नदी
छिउगन्ती त गयो त, कता गयो नि आमा अनि?
नैनी बाम्सुम छेरेङ्गै।
के गयो?
बर पिपल छेरेङ्गै।
छिउगन्ती खाङ्निजी।
हँ?
छिउगन्ती खाङ्निजी।
अब होइन।
बुझ्नु भएन। छिउगन्ती अरे हौ, छिउगन्ती भनेको नदी।
छिउगन्ती, छिउगन्ती चाहिँ म त आएन र म यहाँ हालेको थिएँ।
छिउगन्ती खाङ्निजी।
अब साटुङ ठुली र म।
किन साठी? ए धामा मलाई पैसा त किन दिनु पर्यो त हौ अनि?
खाउ कान्छी
सेलायो हौ।
कान्छीको बाल अरे हौ। ल, मामा ल्याएर कोसेली निकाल्दै हुनुहुन्छ।
सजिलो हुन्छ नि।
कहाँ जानु आँटेको मान्छे रे? हेरौँ, सङ्खुवासभा जानु आँटेको मान्छे।
कस्तो रिएक्सन दिन्छन् भन्दै थियो नि।
थाहा थियो आउनुहुन्छ भनेर, मलाई थाहा थियो।
के भएको? म केही नभनिकन यहाँ हामी चाहिँ आएर ठिक्क पनि बसेको थियो है यहाँ।
ठिकै छ त। ज्या पनि मलाई त।
आएर तर्सिने गरी खुवाउँदै हुन्छ फेरि।
हामी चाहिँ यहाँ
टिका
के हो यो?
टेम्पो पठाएर आउनुहुन्छ होला।
ठुलो राख्न त्यो।
अचम्मै गर्छ छोरीमा।
अचम्मै हो, अचम्मै। म त छक्कै पऱ्यो अघिसम्म।
मैले आउने हो दिदी भनेर अस्तिदेखि सोध्दै थिएँ, त्यही भएर त फोन गर्नुभएको त।
आइपुगेको रहेछ नि माथितिर त। के को आउनु?
सिधै यहाँ तल आउँछु भनेर नि।
अनि यहाँ आएर फोन गरेँ कि उसले होइन?
त्यहीँ
अनि दिपिकाले भने आइपुग्नु पाएको छैन, कताको गर्नु भनेको
यसलाई वर्षैभरि थर्काउने परी मलाई भन्दै थियो, थर्काउँदै थिएँ दिदीलाई।
म त
गुलियो नखाने अलिकति खान खान खाए जसो गर्नु
दुखेर कस्तो रहेछ।
समाउनु त। हजुर कान्छी लिएर आउनुहुन्छ।
लु दश ग्रह सबै बगाएर लैजाओस्, चिरञ्जीवीको आयु होस्।
जानुकले हरेक गर्छ।
छक्कै परेँ म नि।
गन्धी रेङ्दै सेरेङ्गै
फेरि यहाँ आइपुगेर फोन गर्छ अनि आइपुग्न पाएको छैन भन्।
नाटक नि।
दक्षिणा पर्दैन, आशीर्वाद भए नि हुन्छ।
जति न तिमीहरूसँग जति छ नि यो त आशीर्वाद पो दिएको त,
लु त जानुका दिदीले गाली मात्रै खाँदैछ,
बेनाले नि बोल्छ नि।
आशी पो दिएको, आशी गराउने।
नआउने भन्नुहुन्छ।
कता हिँडेको मान्छे कता बतासिएर हिँडिरहेछ, कता हिँडेको मान्छे।
उँभो उँभो। Happy birthday to you. काट्नु न मम्मी, मम्मी काट्नु न।
बाबालाई छैन अनि यस्तो
लु आमालाई होइन
अँ
अर्को अर्को मेरो त फोटो खिच्ने नै कता हराएछ नि।
यहाँ मैले खिचेको छु। यिनीहरू कति चलेको? एकछिन न, एकछिन टिका लगाइदिने अरे हौ आमाले।
टिका हो
उ त्यहाँ छ आमा, उ त्यहाँ छ।
Happy birthday to you को त
ह्याप्पी बर्थडे टु you को।
राम्रो होस्।
सबै दिनु है मलाई। के गर्छौ यो?
अलिकति
केक दिनु अरे, एकले सबै दिनु है भन्छ यो केक।
आफै अनुहारमा लाउँदैछ। खुवाइदिनु न हातैले मम्मी। अँ
त्यत्रो होइन, अलिकति
आमाले नि खुवाइदिनु न, अनि खुवाइदिनु।
राम्रो होस् मेरो छोरीको पनि भोलिपछि अब आउँ।
मलाई त पर्थेन हौ ठुली मम्मी।
Happy birthday to you.
त नबे। अँ 6 1 7 7। Happy birthday my sweetie pie, cutie pie. Happy birthday mummy.
Thank you. थुप्रो दिनुभयो त नि।
छ त फेरि भाग्नुभयो, गिफ्ट बोकेरै भाग्नुभयो।
अब यहाँ खाएर मात्रै नि।
हाम्रो चाहिँ आमाको मुख हेर्ने कार्यक्रम पनि सक्यो, अनि मम्मीको बर्थडे पनि सक्यो, केक काट्यौँ ओऱ्यौँ। दिदीले पनि कस्तो सरप्राइज दिनुभयो क्या, अनएक्सपेक्टेड, सोचेको पनि थिएन दिदी यहाँ आउनुहुन्छ, उता सँगसँग जान्छु भन्दै हुन्थ्यो, अनि आउनुभएछ। अनि त्यही हो, यहाँ मेरो लुसी छ। लुसी कसले छ नि? अब बारी डुल्न जाने हो।
एक वर्षमा फुलेको यो कति ढिलो फुल्दो रहेछ त। ढिलो फुल्दो रहेछ। अनि यसकै बिउ हो कि क्या हो त्यो तल? होइन, उस्तो रोपेको अरे। के रोपेको? खरबुजा उम्रिँदो रहेछ त।
बिन के गर्दैन? बिन्दाको फेभरेट के हो?
सानो
बिन्दा भन्न, बिन्दाको फेभरेट के हो?
यी गाउँमै काटेर बिक्यो टाटुके कति केजी भयो?
मेरो लुसी। न लुसी न नगर्न। यहाँ चाहिँ हामी अब मम्मी हामी सबैजना जाने हो। कहाँ जाने? तल बारी डुल्नु जाने। लुसी के गरेको तैँले? लुगा फोहोर भयो नि बहिनी मेरो। तँ त मान्छे त सेतै होस्, तर मुख नधोएर भाइ। यहाँ हाम्रो कति राम्रो बाछी छ हौ, हेर्नु ल, होइन कति राम्री छ, सानी राम्री छ।
कति राम्री छ क्या यत्रो यत्रो डल्लै। यहाँ छ गाई, अस्ति बिरामी भएर बेबी जन्माउँदा कति क्युट छ यो। यहाँ हाम्रो माइजूको बाख्राहरू छ। अब माइजूसँग घाँस नि काट्न जाने अनि घुम्ने बारीमा। अस्ति हामीले रोपेको अदुवा यहाँ तल दामी भएछ त। उम्रिनु थालेको छैन नि, बकुला रहेछ, मकै रहेछ। लुसी पनि हिँडेको अरे हौ। लुसी न लुसी नचढ्न के बहिनी, नगर न, नाना फोहोर हुन्छ। हेर्न, भोलि मैले फेर्ने लुगा नि लिएको छुइनँ कि तेरो म। किम्बु जमा झ्याप्प लाएर फुलिरहेको छ, फलिरहेको छ यहाँ। दामी।
छैन, यहाँ पनि छैन।
किम्बु यहाँ फलिरहेछ। खै खै। यहाँ नि हामीले रोपेको मकै राम्रो भएछ। आउनु है लु, किम्बु खानु, मिठो छ पाकेको। बारीमा जाँदै कोरिलो टिप्दै ल्याउँदै अब खाने हो। तल माइजूको पनि टिपेँ, अब यता पनि एक छाक त पुग्यो।
अनि मेरो घरमा आएर देखौँ देखौँ लाग्नु त यहाँ अनि।
हाम्रो गफ जाँदैछ यहाँ खाना खाएर, अनि गफ गरेर अनि जाने हो खाना खानुलाई। ए, खाना खानु भन्दा चाहिँ सुत्नु आएछ। एकछिन बाहिर बसी सबैजना गफ गऱ्यौँ ओऱ्यौँ अनि सुत्ने आफ्नो कोठामा गयौँ। अनि जहिले मेरो त भ्लग पनि मामा घर आएको मात्रै हुन्छ, कहीँ जान्न अनि भ्लग पनि बनाउँदिनँ, एक्लै नै हुन्छ त्यही भएर। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब। अब सुत्नुपर्ने हुन्छ, माइजू र म एकछिन गफ गर्छौँ अनि सुत्छौँ। भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Thanks for watching, till then take care, bye bye.